नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। साथीहरू, यस भिडियो हामी कुरा गर्न गइरहेको छौँ राष्ट्रिय तथ्याङ्क कार्यालयले अस्ति भर्खर सार्वजनिक गरेको गणक र सुपरिवेक्षक पदको अब अन्तर्वार्तामा सोधिने केही कमन क्वेसनहरूको बारेमा। मैले यसभन्दा अगाडि भिडियो पनि पोस्ट गरिसकेको छु। मैले यो भिडियो हिजो पोस्ट गर्ने भनेको थिएँ। हिजो चाहिँ अलिकति हावाहुरीले गर्दाखेरि कति रुखहरू ढलेको हुनसक्छ साथीहरू, त्यही भएर हाम्रो यतातिर अलि लोड सेडिङ भएको थियो। सो अब त्यो कुरा छोडौँ। अब चाहिँ हामी अन्तर्वार्तामा सोधिने केही इम्पोर्टेन्ट क्वेसनहरू यस भिडियोमा कभर गर्नेछौँ। हामीले हजुरहरूले अरू अगाडिको भिडियो हेर्नुभएको छैन भने त्यो पनि गएर हेर्नुहोला साथीहरू। ल अब हामी यसमा फेरि 10वटा क्वेसनहरू कभर गर्नेछौँ। ल let's start आजको भिडियो है त।
ल साथीहरू, अब चाहिँ अन्तर्वार्तामा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूको भिडियो सुरु गरौँ साथीहरू। यहाँ चाहिँ मैले प्रश्न 11 राखेको छु। तपाईँलाई किन भन्ने कन्फ्युज भएको हुनसक्छ, किनभने यहाँ तपाईँले पुरानो भिडियो हेर्नुभएको छैन होला। पुरानो भिडियो हाम्रो पार्ट 2 मा 10 सम्म छ, त्यसैले यो 11 भएको छ साथीहरू। ल हामी पहिलो नम्बर मतलब 11 नम्बर प्रश्न सुरु गरौँ। 11 नम्बरको प्रश्न यस प्रकार छ, तपाईँलाई आर्थिक गणना प्रश्नावली कतिको थाहा छ? जुन हुन्छ नि हामीलाई सोध्ने क्वेसनहरू, त्यो सम्बन्धी तपाईँलाई कतिको ज्ञान छ, के के सोध्छन् होला भन्ने यस्तो प्रकारको क्वेसनहरू सोधेको खण्डमा तपाईँले के भन्नुहोला भनेपछि, मलाई प्रश्नावलीको आधारभूत संरचना र उद्देश्यबारे जानकारी छ। यसमा आर्थिक गतिविधि, रोजगारी, उत्पादन तथा सेवा सम्बन्धी तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने बुझाइ छ भन्ने यसरी भन्ने र आवश्यक तालिम पाएपछि अझ प्रभावकारी रूपमा प्रयोग गर्न सक्षम हुनेछु भनेर यसरी तपाईँले आफ्नो एन्सर दिन सक्नुहुन्छ। त्यसै गरी 12औं नम्बर रहेको छ, तपाईँलाई तालिम दिइयो भने सिक्न कतिको सक्षम हुनुहुन्छ भनेर तपाईँलाई कुनै तालिम दियो काम गर्नलाई, त्यसमा तपाईँ सिक्न कतिको सक्षम हुनुहुन्छ भनेर सोधेको खण्डमा तपाईँले आफ्नो एन्सर यसरी दिनुहोला। म नयाँ कुरा सिक्न सक्ने, व्यवहारमा लागू गर्ने क्षमता राख्छु, तालिमलाई गम्भीरतापूर्वक लिई सिकेको ज्ञान फिल्डमा प्रयोग गर्नेछु भन्ने यसरी सोध्नुहोला, भन्नुहोला एन्सर आफ्नो। त्यसै गरी 13औं प्रश्न रहेको छ, तपाईँलाई मोबाइल वा डिजिटल उपकरण प्रयोग गर्न आउँछ भनेर यस्ता क्वेसन सोध्न सक्छ। तपाईँले यस बेला आफ्नो एन्सर यसरी दिनुहोला, हो मलाई मोबाइल तथा आवश्यक डिजिटल उपकरण प्रयोग गर्न आउँछ, डेटा एन्ट्री, एप प्रयोग तथा सामान्य प्राविधिक कामहरू गर्न म सक्षम छु भनेर भन्ने। त्यसै गरी 14औं प्रश्न रहेको छ, यदि तपाईँलाई समयमै काम पुरा गर्न दबाब आयो भने के गर्नुहुन्छ भन्ने जुन हुन्छ नि एउटा हाम्रो 2 महिनाको तोकिएको छ, त्योभन्दा नि ल अब हामीलाई अब यति 5 दिनभित्र, 10 दिनभित्र, अबको 10 दिनभित्र सक्नुपर्छ है भनेर यसरी दबाब आयो भने तपाईँ के गर्नुहुन्छ भनेको सोधेमा के तपाईँ के गर्नु, एन्सर के दिनु होला भनेपछि, म समय व्यवस्थापनलाई प्राथमिकता दिन्छु र कामलाई योजना अनुसार विभाजन गरी समयमै पुरा गर्ने प्रयास गर्नेछु भन्ने साथीहरू। त्यसरी 15औं प्रश्न रहेको छ, तपाईँले अहिले कुनै सर्वेक्षण वा फिल्ड वर्क गर्नुभएको छ भनेर यसो सोधेपछि यदि तपाईँले छ भने छ भन्ने, छैन भने चाहिँ यसो भन्ने, मैले डट डट सर्वेक्षणमा सहभागिता जनाएको छु। यदि तपाईँले जनाउनु भएको छ भनेपछि जनाएको छु, जसबाट मलाई फिल्ड अनुभव प्राप्त भएको छ। यदि छैन भने अहिलेसम्म अवसर नपाए पनि सिक्ने उत्साह र क्षमता मसँग छ भनेर यसै एन्सर दिनुहोला दुवैले। त्यसै गरी 16औं प्रश्न रहेको छ, तपाईँलाई अपरिचित व्यक्तिसँग कसरी व्यवहार गर्न आउँछ भने, तपाईँलाई अपरिचित व्यक्तिसँग कसरी व्यवहार गर्न आउँछ भन्ने, कस्तो व्यवहार गर्न आउँछ, सरी भन्ने मिस्टेक भएको रहेछ, कस्तो व्यवहार गर्न आउँछ भनेर यसो सोधेको खण्डमा तपाईँले एन्सर के दिनुहोला भने चाहिँ, म विनम्र र सम्मानजनक व्यवहार गर्छु, पहिलो प्रयास विश्वास कायम गर्ने प्रयास गर्छु र त्यसपछि आवश्यक जानकारी सङ्कलन गर्छु भन्ने साथीहरू। त्यसै गरी 17औं प्रश्न रहेको छ, यदि तपाईँले सङ्कलन गरेको तथ्याङ्क गल्ती भयो भने के गर्नुहुन्छ भन्ने छ। त्यसै 17औंमा आफ्नो एन्सर यसरी दिनुहोला, म तुरुन्त गल्ती सच्याउने प्रयास गर्नेछु, आवश्यक परेमा पुनः जानकारी सङ्कलन गरी सही डाटा सुनिश्चित गर्नेछु भन्ने साथीहरू। त्यसै गरी 18औं प्रश्न रहेको छ, तपाईँलाई आफ्नो कार्यक्षेत्र बाहिर पनि काम गर्न पठाइयो भने जान तयार हुनुहुन्छ त भनेर यसरी सोधिएको खण्डमा तपाईँले के भन्नुहोला भनेपछि, हो म आवश्यक परेको खण्डमा अन्य स्थानमा पनि काम गर्न तयार छु, म आफ्नो जिम्मेवारीलाई प्राथमिकता दिन्छु भनेर एन्सर दिने होला। त्यसैले आजको सेकेन्ड लास्ट क्वेसन अर्थात् 19 नम्बर क्वेसन रहेको छ, तपाईँलाई कसैले गलत जानकारी दियो भने कसरी थाहा पाउनुहुन्छ? यो एन्सर क्वेसन तपाईँले सोध्यो भने तपाईँले के भन्नुहोला भनेपछि, म प्रश्नलाई स्पष्ट रूपमा सोध्नेछु र आवश्यक परेमा पुनः पुष्टि गर्नेछु, अनुमानभन्दा प्रमाणमा आधारित जानकारी लिने प्रयास गर्नेछु भन्ने। त्यसै लास्टमा आजको लास्ट क्वेसन रहेको छ, इनुमिनेटरमा सबैभन्दा महत्त्वपूर्ण गुण के हुन्छ? गणक तपाईँ गर्न जानुहुन्छ, तपाईँमा सबैभन्दा महत्त्वपूर्ण गुण के हुनुपर्छ भनेर सोधेको खण्डमा तपाईँले के भन्नुपर्छ? इमान्दारी, धैर्यता, राम्रो सञ्चार क्षमता, जिम्मेवारी बोध, यी गुणहरू अत्यन्तै आवश्यक हुन्छन् भनेर यसरी आफ्नो एन्सर दिनुहोला। साथीहरू, यी त थिए आजका क्वेसनहरू, दसवटा अस्ति टोटल 20वटा भयो साथीहरू। यदि तपाईँलाई यो अन्तर्वार्ताको मा सोधिने प्रश्नहरूको भिडियो उपयोगी लाग्यो र हल्का हेल्पफुल लाग्यो भनेपछि हाम्रो यस च्यानललाई टक्क लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला हामी अर्को कुनै उपयोगी भिडियोमा। त्यतिन्जेलको लागि take care, bye bye, see you soon.